दर्शक नमस्ते, म प्रस्तुता दंगाली तारा समर्पणको र युट्युब च्यानल रचनाका मुनाहरूमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन गर्न चाहन्छु। र रचना वाचन गर्ने क्रममा यसै क्रममा आजको गजल छन्। आज गजल लेख्ने रचनाकार सर्जक हुनुहुन्छ अजिता दाहाल क्रान्ति, बुढाथम धादिङबाट हुनुहुन्छ। उहाँले पनि धेरै साहित्यिक कलममा यात्रा गरिरहनु भएको छ। आज शुभ यात्रा रहोस्, आज प्रगति होस् भनेर शुभकामना गर्दै म उहाँका केही गजलहरू वाचन गर्न चाहन्छु। सुनेर प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न पनि नबिर्सिनुहोला। र अब उहाँको गजल पहिलो यस्तो छ। अमूल्य मत बेच्छन् कोही बोतल पिउन पाए, अमूल्य मत बेच्छन् कोही बोतल पिउन पाए, अमूल्य मत बेच्छन् कोही बोतल पिउन पाए, भोलिको केही मतलब छैन आज जिउन पाए। अमूल्य मत बेच्छन् कोही बोतल पिउन पाए, भोलिको केही मतलब छैन आज पिउन पाए। आज एउटा पार्टीको भोलि बन्छन् अर्कै पार्टीको, आज एउटा पार्टीको भोलि बन्छन् अर्कै पार्टी। आङ छोप्नलाई गतिलो एउटा लुगा सिउन पाए, अमूल्य मत बेच्छन् कोही बोतल पिउन पाए। रहर भन्दा नि बाध्यता हो धेरै गरिब जनताको, रहर भन्दा नि बाध्यता हो धेरै गरिब जनताको, रहर भन्दा नि बाध्यता हो धेरै गरिब जनताको। हिँड्नै पर्छ झन्डा बोकी बेलुकी खाने तिउन पाए, अमूल्य मत बेच्छन् कोही बोतल पिउन पाए, भोलिको केही मतलब छैन आज जिउन पाए। तछाड मछाड हानथाप गरेका छन् सबै एक अर्कामा, तछाड मछाड हानथाप गरेका छन् सबै एक अर्कामा, तछाड मछाड हानथाप गरेका छन् सबै एक अर्कामा। देवता समान पुज्छन् नेतालाई घर छाउने ल्याउन पाए, अमूल्य मत बेच्छन् कोही बोतल पिउन पाए। बोल्नेको त पिठो बिक्छ, बोल्नेको त अन्तिम शेर, बोल्नेको त पिठो बिक्छ, बोल्नेको त पिठो बिक्छ, चामल बिक्दैन नबोल्नेको, बोल्नेको त पिठो बिक्छ, चामल बिक्दैन नबोल्नेको। हेपेर नै मार्छन् यहाँ गरिब इमान्दारी र न्यून पाए, अमूल्य मत बेच्छन् कोही बोतल पिउन पाए, भोलिको केही मतलब छैन आज जिउन पाए, भोलिको केही मतलब छैन आज जिउन पाए। सुन्दर गजलको लागि धन्यवाद अजिता दाहाल मिसलाई। उहाँको अर्को गजल छ। फेसबुकको केटी पाउन घरकी जिउँदै मार्ने भेटे, फेसबुकको केटी पाउन घरकी जिउँदै मार्ने भेटे, घरकी सावित्रीलाई चट्टै भुली मन अन्तै सार्ने भेटे। फेसबुकको केटी पाउन घरकी जिउँदै मार्ने भेटे, घरकी सावित्रीलाई चट्टै माया मारी। सरी, उहाँको फेसबुकको केटी पाउन घरकी जिउँदै मार्ने भेटे, घरकी सावित्रीलाई चट्टै भुली मन अन्तै सार्ने भेटे। उता प्यारी सधैँभरि उनकै नाममा बाल्छिन दियो, उता प्यारी सधैँभरि उनकै नाममा बाल्छिन दियो, उता प्यारी सधैँभरि उनकै नाममा बाल्छिन दियो। यता उसको प्यारा जिउँदै उसलाई स्वर्ग तार्ने भेटे, फेसबुकको केटी पाउन घरकी जिउँदै मार्ने भेटे। घर परिवार पाल्न भनी खाडी देशमा गर्छन् दुःख, घर परिवार पाल्न भनी, घर परिवार पाल्न भनी खाडी देशमा गर्छन् दुःख, घर परिवार पाल्न भनी, घर परिवार पाल्न भनी खाडी देशमा गर्छन् दुःख, त्यही परिवार बिर्सेर कोही कान्छी सहर झार्ने भेटे, फेसबुकको केटी पाउन घरकी जिउँदै मार्ने भेटे। बाल बच्चा बाबा आमा कति छिटो भुल्छन् कुन्नी, बाल बच्चा बा आमा कति छिटो भुल्छन् कुन्नी, कति कठोर हो मन पनि बोलचाल नै बार्ने भेटे, फेसबुकको केटी पाउन घरकी जिउँदै मार्ने भेटे। जवानी र रूप छौन्जेल उसकै पाउमा लिप्त बनी, जवानी र रूप छौन्जेल उसकै पाउमा लिप्त बनी, जवानी र रूप छौन्जेल अन्तिम शेर।
जवानी र रूप छौन्जेल उसकै पाउमा लिप्त बनी, जवानी र रूप छौन्जेल उसकै पाउमा लिप्त बनी। उमेरले नेटो काटेपछि घर न घाटको पार्ने भेटे, उमेरले नेटो काटेपछि घर न घाटको पार्ने भेटे। फेसबुकको केटी पाउन घरकी जिउँदै मार्ने भेटे, घरकी सावित्रीलाई चट्टै भुली मन अन्तै सार्ने भेटे, मन अन्तै सार्ने भेटे। धन्यवाद दिन चाहन्छु अजिता मिसलाई फेरि पनि सुन्दर गजलको लागि। अब उहाँको अर्को गजल, यस्तो छ। उसको त्यो आगमनले सहयोगी हात दियो, उसको त्यो आगमनले सहयोगी हात दियो, उसको त्यो आगमनले सहयोगी हात दियो। संसारलाई भुलाउने मिठा मिठा बात दियो, उसको त्यो आगमनले सहयोगी हात दियो, संसारलाई भुलाउने मिठा मिठा बात दियो। रुझेका यी परेलीमा भरिदियो उत्साहले, रुझेका यी परेलीमा भरिदियो उत्साहले, दुःखमा रम्न सिकाई खुसीको बर्सात दियो। उसको त्यो आगमनले सहयोगी हात दियो, संसारलाई भुलाउने मिठा मिठा बात दियो, उसको त्यो आगमनले सहयोगी हात दियो। नारीको कुनै घर अनि कुनै हुँदैन थियो थर पनि, नारीको कुनै घर अनि कुनै हुँदैन थियो थर पनि, ममताले हात थाम्दै उसले आफ्नो जात दियो, ममताले हात थाम्दै उसले आफ्नो जात दियो, उसको त्यो आगमनले सहयोगी हात दियो। बेसहारा निस्सार अनि निष्पष्ट यो जीवनमा, बेसहारा निस्सार अनि निष्पष्ट यो जीवनमा, पूर्णिमाको जुन बनी झलमलाउँदो रात दियो, उसको त्यो आगमनले सहयोगी हात दियो। कहिले काहीँ बेहोसीमा उन्मादले छटपटाउँदा, अन्तिम शेर, कहिले काहीँ बेहोसीमा उन्मादले छटपटाउँदा, मन मुटु भर्ने गरी उसले मदहोसी मात दियो, मन मुटु भर्ने गरी उसले मदहोसी मात दियो। कहिले काहीँ बेहोसीमा उन्मादले छटपटाउँदा, मन मुटु भर्ने गरी उसले मदहोसी मात दियो, उसको त्यो आगमनले सहयोगी हात दियो। संसारलाई भुलाउने मिठा मिठा बात दियो, संसारलाई भुलाउने मिठा मिठा बात दियो। सुन्दर सुन्दर शृङ्गारिक गजल भन्नुपर्छ यसलाई, र सायद हरेकको जीवनसँग सम्बन्धित छ यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु अजिता दाहाल मिसलाई, फेरि पनि कसरी धादिङबाट बुढाथुमबाट हुनुहुन्थ्यो। उहाँको अर्को गजल, जब कोही खास हुन्छ, जब कोही खास हुन्छ तब उसैको आश हुन्छ, जब कोही खास हुन्छ तब उसैको आश हुन्छ, जब कोही खास हुन्छ तब उसैको आश हुन्छ। दूरीले धेरै टाढा भए पनि, दूरीले धेरै टाढा भए पनि, दूरीले धेरै टाढा भए पनि साथैको आभास हुन्छ। जब कोही खास हुन्छ तब उसैको आश हुन्छ। मनले सोचेको पुरा भए, मनले सोचेको पुरा भए, मनले सोचेको पुरा भए जीवन मधुमास हुन्छ। जब कोही खास हुन्छ तब उसैको आश हुन्छ। उता पीडाले छटपटाउँदा, उता पीडाले छटपटाउँदा, उता पीडाले छटपटाउँदा यता झन आधा सास हुन्छ। उता पीडाले छटपटाउँदा, उता पीडाले छटपटाउँदा यता झन आधा सास हुन्छ। जब कोही खास हुन्छ तब उसैको आश हुन्छ। पराई बनी मन मोडे कसम, अन्तिम शेर, पराई बनी मन मोडे कसम, पराई बनी मन मोडे कसम, स्वयं जिउँदो लास हुन्छ। पराई बनी मन मोडे कसम, स्वयं जिउँदो लास हुन्छ। पराई बनी मन मोडे कसम, स्वयं जिउँदो लास हुन्छ। पराई बनी मन मोडे कसम, स्वयं जिउँदो लास हुन्छ। जब कोही खास हुन्छ तब उसैको आश हुन्छ। जब कोही खास हुन्छ तब उसैको आश हुन्छ, तब उसैको आश हुन्छ।
सुन्दर गजलको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु अजिता मिसलाई। र अब उहाँको अन्तिम गजल आजको बसाइमा। आफै प्रतिको विश्वास घट्दो रहेछ, आफै प्रतिको विश्वास घट्दो रहेछ, आफै प्रतिको विश्वास घट्दो रहेछ, त्यसैले अनुराग भ्रम बन्दो रहेछ। आफै प्रतिको विश्वास घट्दो रहेछ, आफै प्रतिको विश्वास घट्दो रहेछ, त्यसैले अनुराग भ्रम बन्दो रहेछ। सुनेथे चोखो माया मर्दैन कहिल्यै, सुनेथे चोखो माया मर्दैन कहिल्यै, सुनेथे चोखो माया मर्दैन कहिल्यै, जरै काटेपछि अवश्य मर्दो रहेछ, आफै प्रतिको विश्वास घट्दो रहेछ। बाहिर समुद्र झैँ गम्भीर देखे पनि, बाहिर समुद्र झैँ गम्भीर देखे पनि, बाहिर समुद्र झैँ गम्भीर देखे पनि, भित्र भित्रै मुटु बेसरी जल्दो रहेछ। आफै प्रतिको विश्वास घट्दो रहेछ, त्यसैले अनुराग भ्रम बन्दो रहेछ। मानवीय जीवन झुटो बुझेर पनि, मानवीय जीवन झुटो बुझेर पनि, मानवीय जीवन झुटो बुझेर पनि एउटै धोकामा आँसु खस्दो रहेछ। मानवीय जीवन झुटो बुझेर पनि एउटै धोकामा आँसु खस्दो रहेछ। आफै प्रतिको विश्वास घट्दो रहेछ। सङ्घर्षबाट जिन्दगी बनाउने चाहमै, अन्तिम शेर, अन्तिम गजलको अन्तिम शेर। सङ्घर्षबाट जिन्दगी बनाउने चाहमै, सङ्घर्षबाट जिन्दगी बनाउने चाहमै, प्राप्ति नभेट्दै ज्यान सड्दो रहेछ, प्राप्ति नभेट्दै ज्यान सड्दो रहेछ। आफै प्रतिको विश्वास घट्दो रहेछ, आफै प्रतिको विश्वास घट्दो रहेछ, त्यसैले अनुराग भ्रम बन्दो रहेछ, त्यसैले अनुराग भ्रम बन्दो रहेछ। हवस् त, यति सुन्दर सुन्दर गजलहरूका लागि अजिता दाहाल क्रान्ति मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिन आगामी श्रृङ्खलाहरूमा पनि हजुरहरूका यस्तै यस्तै रमाइला गजलहरू पढ्न पाइयोस्, वाचन गर्न पाइयोस्। रचनाका मुनाहरूलाई माया गर्न नबिर्सिनुहोला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै अहिलेसम्म हेरेर साथ दिनुहुने, अन्त्यसम्म हेरिदिनु भयो, यहाँ र साथीहरूमा सेयर चाहिँ गर्न नबिर्सिनुहोला। यहाँहरू सम्पूर्णलाई आभार प्रकट गर्दै, कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण आजको बसाइबाट छुटिनुपर्छ। आफ्नै मौले रचना रचौँ। रचनाका मुनाहरूमा सम्पूर्णलाई सुस्वागतम। धन्यवाद। जदौ।